तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यो संसदमा सत्ता पक्ष र प्रतिपक्षले जुन किसिमको ताण्डव नृत्य देखाए त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
नेपालको राजनीतिमा कोही समय देखेका एक वर्षमा तिनचोटि गठबन्धन गर्ने, प्रदेशमा भाँडभैलो, केन्द्रमा भाँडभैलो, राष्ट्रिय राजनीतिमा केवल कुर्सी, पद, स्वार्थमा लाने, ठुल्ठुला भ्रष्टाचार काण्डमा आफ्नो मान्छे पऱ्यो भने त्यसलाई जोगाउन नग्न रूपमा उक्लिने, अरूको मात्रै हेला देखाउने, यस्तो प्रवृत्ति जुन नेपालको राष्ट्रिय राजनीति देखिँदै आएको थियो त्यसको एउटा उत्कर्ष त नभनौँ, उत्कर्ष त सायद आउँदै होला, त्यसको एउटा परिणाम हो संसदीय।
अब हिजो तपाईँले देखिहाल्नुभयो सहकारी बचत अपचलनको मुद्दामा सदनमा तनाव भयो, आरोप प्रत्यारोप भयो होइन, नेताहरूको बिचमा त्यहाँ धकेला धकाल पनि भयो। अब यसले गर्दाखेरि अब देशको राजनीति कता जाला?
मैले अघि नै भने लगातार नेपालको राष्ट्रिय राजनीतिप्रति राष्ट्रिय हितप्रति आँखा चिम्लेर उदाहरणको रूपमा केही समय अगाडि भारतको चुनाव भयो, त्यहाँ क्षेत्र कालापानी क्षेत्रमा त्यहाँ भारतले त्यहाँ मतदान गर्न लगायो, सरकार केही पनि बोल्दैन, राजनीतिक दलका कोही पनि बोल्दैन, किनभने राष्ट्रप्रति चिन्ता छैन। त्यहाँ सरकारमा आफू कसरी जोगिने, आफ्ना मान्छेलाई कसरी जोगाउने, अरूलाई कसरी हाल्ने, पार्टी कसरी फुटाउने, सत्तामा कसरी टिक्ने, कुर्सीमा कसरी बसिरहने। यो नेपालको राष्ट्रिय राजनीतिमा जुन यो विकृति देखा परेको छ नि, जो संविधानको धारा 269 विपरीत छ, यसले नेपालको राजनीतिलाई अत्यन्त गलत दिशातिर धकेलेर जनताले पाएका हक अधिकार गुम्ने हो कि भन्ने खतरातर्फ धकेलिने जस्तो देखिन्छ क्या सामान्य रूपमा गर्दा।
त्यसमा हिजो केपी शर्मा ओली र धनराज गुरुङको बिचमा जुन किसिमको आम्ने सामने भएर उहाँहरूले त्यहाँ संसदमा सत्ता पक्ष र प्रतिपक्ष कुरा गर्न चाहन्छु, जुन किसिमको व्यवहारहरू देखाए त्यो ठिक थियो त?
अब त्यो त मैले प्रत्यक्ष देखेको छैन, टेलिभिजनमा सबै दृश्य देख्न पाइनँ। यदि मान्नु कुनै पनि व्यक्तिले नेकपा एमालेका हाम्रा अध्यक्ष केपी ओलीजीप्रति दुर्व्यवहार गरेको हो, व्यक्तिगत रूपमा त अब राजनीतिक रूपमा त्यसो क्रममा त्यस्तो गरेको हो भने त्यो त अनुचित हुन्छ होइन। अर्थ हुन त विगतमा त्यही संविधान सभा हो जहाँ खुर्सानीको धुलो हाल्नेदेखि लिएर संविधान सभाका अध्यक्ष सुभाष चेमाङजीलाई पासो लगाउनु समेत मञ्चमा उत्रेको मैले मेरो आँखाले देखेको हुँ। सुरेन्द्र पाण्डेको बाकस फुटाएको पनि मेरो आँखाले देखेको हुँ। त्यहाँ एउटा माइक खोसेर हालेको पनि मैले देखेको हुँ। यस्ता घटना त विगतमा त्यहाँ हुने गरेका छन्, तर यस्ता घटना उचित होइनन्। तर हामीले उचित अनुचित हो भनेर हामी भनौँला, तर के छ भने राष्ट्रिय राजनीतिलाई भ्रष्टाचारको विरुद्धमा केन्द्रित गर्ने, मान्छेको बारेमा ठुल्ठुला पदमा बसिसकेका मान्छेको बारेमा प्रश्न उठ्यो भने छानबिन गर्ने। हिजो मैले त्यसरी हाम्रै पार्टीका गोकुल बास्कोटाजी र शेरबहादुर तामाङजी हेर्नुहोस्, प्रश्न उठ्ने बित्तिकै पदै सोध्नु भयो होइन उहाँहरूले, हाम्रै पार्टीको, अरूको टाढामा जाउँ। अनि यस्तो कुराहरूमा के हुन्छ भने यदि ठुल्ठुला पदमा बस्ने त्यो पनि घिनौना पदमा बस्ने मान्छेको बारेमा प्रश्न उठिसकेपछि त्यसमा छानबिनै गर्नु हुँदैन भन्ने एउटा त्यो पनि कस्तो हुन्छ एउटा कानुनी शासनको लागि। तर जेसुकै भए पनि अब दुर्व्यवहार गरेको हो, त्यहाँ पार्टी अध्यक्षमाथि कुनै अपशब्द बोलेको छ या कुनै भौतिक कुरा गरेको छ भने एकदमै अनुचित कुरा हो, त्यस्तो त्यो कुरालाई त्यो मान्नु हुन सक्दैन। त्यसको साथसाथै सबैले के कुरामा ध्यान दिनुपर्छ भने खालि सत्ताको खेलमा रात दिन आफ्नो स्वार्थमा सत्ता बारेमा 24 घन्टा त्यतातिर लाग्ने, देशको अर्थतन्त्र कता गइरहेको छ, राष्ट्रमा जनता कति रोइरहेका छन्, आज सहकारी पीडितहरू हजारौँ हजारौँ जनताहरूको कसरी बिचलिरहेको छ, लघु वित्तवालाको कसरी बिचलिरहेको छ। तपाईँको तब उहाँ जानुभएको रहेछ हिजो, मैले पछि थाहा पाएँ, त्यो कलमको हेर्नुहोस् त अनसन बसिरहेको छन् मान्छेहरू, सरकारको जनता छ, आज 12 दिन भयो उहाँहरू अनसन बसेको। अनि यो देशमा जनता कसरी बिचल्ने सरकारले यस्ता कुरामा ध्यान दिनुपर्छ पर्दैन।
होइन, कलङ्कीमा त तपाईँलाई थाहा छ सागरको नेतृत्वमा त्यहाँ अनसन बसिरहेछन् मान्छेहरू, सत्याग्रहीहरू, कसैको ध्यान जाँदैन।
एउटा कुरा तपाईँलाई के भनेको भने खालि सत्तामा बस्नेहरू आफ्ना मान्छेलाई भ्रष्टाचारबाट कसरी जोगाउने, कुर्सी कसरी बलियो बनाउने, जनता जसुकै मरुन्, युक्रेन र रुसको लडाइँमा मरुन् कि हाम्रो चाहिँ अतिक्रमित भूभागमा कसरी चुनाव गरोस् कि हाम्रा सिमाना मिचिउन् कि जनता अझै मरुन् कि, त्यतातिर छलफल नगर्ने, खालि सत्ता खालि सत्ता अनि को को मान्छेलाई भ्रष्टाचारबाट जोगाउनु पर्ने हो त्यस्ता मान्छेलाई टाउकोमा जुर्क जुर्क बोकेर हिँड्ने। अब यस्तो खालको प्रवृत्तिले त अन्तत राजनीतिक दलहरूको समझदारीलाई तोड्दै अनि सत्ताको लागि चरम स्वार्थमा लागेको यस्ता यस्ता मुठभेडका अरू हामीले हेर्न नचाहेका, देख्न नचाहेका, यो राष्ट्रले नचाहेका अथवा कति घटना घट्ने हुन्, हामीले जो दुःखका साथ त्यो हेर्न पर्ने दिन आउँछ है।
भीमरावजी, मेरो एउटा प्रश्न के छ भने सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ भन्ने पक्षमा तपाईँ सुरुदेखि नै उभिनु भएको छ। त्यसो भए गृहमन्त्रीमाथि छानबिन समिति बनाउनु हुँदैन भनेर एमाले अध्यक्ष अहिले प्रवक्ताको रूपमा आउनुभयो भन्ने धेरैको भनाइ छ, तपाईँ के भन्नुहुन्छ?
अब हेर्नुहोस्, म पार्टीमा कसरी त्यस्तो छलफल भयो, कुन तथ्यको आधारमा, कुन दृष्टिकोणको आधारमा, त्यो मलाई जानकारी छैन, किनभने ती पार्टीका छलफलहरूमा म छैन। तर एउटा कानुनको विद्यार्थीको हैसियतले हिजो संविधान निर्माण गर्दा त्यसको मसौदाकारमा सक्रिय सदस्यको हैसियतले र यत्रो 1-5 दशक लामो लोकतन्त्र न्यायको लागि सुशासनको लागि लडेको व्यक्तिको हैसियतले म के भन्छु भने कुनै पनि व्यक्ति, यो कुनै रवि लामिछानेजीप्रति रवि लामिछाने भएको हुनाले भनिहाल्नु भनेर भने होइन, क ख ग घ जुनसुकै व्यक्तिमाथि यस्तो गम्भीर कुरा उठिसकेपछि, त्यतिका तथ्य समेत कुरा बाहिर आइसकेपछि छानबिन गर्नु हुँदैन भन्ने कुरा यो यस्ता जनताका हजारौँ जनताको कुरामाथि बेवास्ता गरेर एउटा व्यक्तिलाई एउटा कुनै अमुक पदमा राखेर सत्ताको खेल खेल्ने यो प्रवृत्ति हो भन्ने कुरा आम नागरिकले बुझ्नुपर्ने अवस्था हुन्छ। गृहमन्त्री रवि लामिछानेजी निर्दोष हुनुहुन्छ भने मैले त हिजो समाचार अर्को पढाएको थिएँ, कुन ब्याङ्कको पनि के हिमालय ब्याङ्कले अदालतमा मुद्दा पत्रिकामा पढाएको थिएँ, के हो साँचो कि झुटा हो त्यो हेर्नुपर्छ। तर कुनै पनि व्यक्तिको बारेमा प्रश्न उठिसकेपछि छानबिन गरेर त्यसको हेरफेर गर्नु आवश्यक हुन्छ। कोही मान्छे के भन्छन् भने प्रमाणित पुरै शत प्रतिशत पुरै किन छानबिन गर्ने, पुरै प्रमाणित भयो भने कुरो कुरो हत्या आएर पठाउनु पर्ने हुन्छ। छानबिन भनेको के हो भने प्रश्न उठिसकेपछि या त त्यो सत्य झुटा हो भनेर ती कुराहरू झुटा हुन् भनेर प्रमाणित गर्नु पर्यो, होइन सत्य कुरा हो भने देशको प्रधानमन्त्री, गृहमन्त्री, प्रधानमन्त्री, ठुल्ठुला पदमा बस्ने, पार्टीका प्रमुख देशको निर्णायक व्यक्ति भएर बस्ने उहाँहरूमाथि भ्रष्टाचार, अनियमितता, राष्ट्रका विरुद्ध असमान सन्धि सम्झौता गरेका र कुनै अनैतिक गतिविधिमा लागेका मान्छेलाई जोगाएका यस्ता कुरा आएपछि यदि यो देशलाई सुधारतर्फ लाने हो, लोकतन्त्रलाई बलियो बनाउने हो, यतिका शहीदहरूको रगतको सम्मान गर्ने हो, यो देशलाई आजको प्रतिस्पर्धी विश्वमा निरीह धराशयी खालि सत्ताको खेलको फोहोरी आगोमा डुबेको राजनीतिबाट मुक्त गर्ने हो भने एकदम सबैले 100% यस्ता कुराहरूको छानबिन गरेर सत्य असत्य छुट्याएर निष्पक्ष रूपमा अगाडि बढ्ने बाटोमा जानुपर्छ। यदि त्यो बाटोमा गएन भने हाम्रा देश आज हाम्रो देश आज जुन दुर्दिनको सामना गरिरहेको छ, मलाई त हेर्नुहोस् आउने दिनहरू अझै कठिन, अझै जनताले दुःख पाउने, अझै 1 करोड मान्छेले नेपाल छोडिसके, अन्तर्राष्ट्रिय विमानसेवा जानु मेला लाग्छ दिल्लीमा, अझ अरू मान्छे त निराश भएर देश छोड्ने हुन् कि भन्ने त्यो शङ्का लाग्छ। र नेपाल सरकारको नीति तथा कार्यक्रम मैले सबै पढेँ, त्यसमा एउटा के लेखेको छ भने अझ अरू देशसँग सम्झौता श्रम सम्झौता गर्दै जाने, अरू एकदमै मान्छेहरूलाई सिप सिकाएर विदेश पठाउँदै गर्ने। हेर्नुहोस् त, 170 देशमा नेपालले स्वीकृति दिइसक्यो, 140 देशमा पठाइसक्यो, देश रित्तिन लागिसक्यो, सरकार नीति खाली हुन्छ, यस्ता कुरा लेख्छ।
त्यसमा ठ्याक्कै भीमरावलजी, जहाँ जहाँ मलाई के बताउनु समस्या छ होइन, युवाहरूलाई विदेशमा लानको लागि होडबाजी छ।
ती युवा शक्तिहरू देशमा राख्नु पर्ने हुँदैन।
ठ्याक्कै अब राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो भन्यो अब समिति बन्ने अवस्था छैन र बन्दैन, छानबिन समिति गठन गर्न सकिँदैन।
त्यो त हेर्नुहोस्, त्यो त कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा कुनै पनि निष्पक्ष मान्छे मेरो बारेमा कुनै कुरा उठेपछि म उत्तेजित भएर यो छानबिन गर्दैन मैले भनेपछि हेर्नुहोस्, सामान्य मान्छेले बुझ्छ कि मैले त्यहाँ गम्भीर रूपमा त्रुटि गरेर म डराएको छु भनेर यत्तिकै बुझ्छ। अब त्यो पार्टीका अध्यक्षको बारेमा यति गम्भीर कुरा उठेको छ, उसले छानबिन किन चाहन्छ त? सबै कुरा उसले छानबिनबाट यदि उहाँ निर्दोष हुनुहुन्छ भने संसदीय समितिमा जहाँ चाहिँ सत्ता पक्षकै हातमा यो सरकार छ, उहाँले त्यत्रो डराउनु पर्ने के छ त? तपाईँ भन्नुहोस् त। एउटा सामान्य मान्छेले बुझ्दैन गाउँघरमा। अनि त्यहाँ चाहिँ भयङ्कर त्रुटि भएर त्यसबाट जोगिनुको लागि सब हतपल्ला भइरहेको छ भन्ने कुरा मान्छेलाई पर्दैन। तपाईँ निर्दोष साबित हुनुहोस् न त, भर्खरै राजनीति गर्नुभएको छ, उहाँको राम्रो होस्, उहाँ चाहिँ एकदम राम्ररी छानबिन गरेर नहेर म निर्दोष छु भनेपछि भोलि उहाँ सबै कुरा निर्दोष साबित हुनु भने त अहिलेको काङ्ग्रेस अहिलेका जसले जसले उहाँलाई निर्दोष होइन भनेर भनेका छन्, कि त्यो सबै झुकिन्छ नि त। अनि उहाँले के नगरेर चक्कु सर्गेर उल्टो संसदमा त्यस्तो स्थिति सिर्जना हुने अवस्था आउँदासम्म पनि कुनै मतलब नराख्ने भनेपछि देश, जनता, सुशासन, संविधान, कानुन र यो जुन हामीले प्रणाली ल्यायौँ त्यसको मर्यादाप्रतिको निष्ठा भन्ने बिग्रिन्छ। सामान्य मान्छेले यो बुझ्दैन।
Thank you so much Bhim Rawalji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much Bhim Rawalji, thank you so much.
धन्यवाद।